आजको लागि पर्दाको लागि।
नहेर त्यसरी माया सर्दा ए आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ।
सबै कलाकारहरूलाई म अभिनन्दन गर्न चाहन्छु। आज यहाँ नेपालको कला क्षेत्रको एउटा विशेष जमघट छ। यो जमघटले नै नेपालमा लोक भाषा, लोक संस्कृति अब यति मौलायो, यति मौलायो, हरेक नेपाली जनताको नसा भइसक्यो। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, लोक भाका र लोक दोहोरी बिना मान्छे अब बाँच्न सक्दैन। त्यसैले अहिलेको अवस्थामा हाम्रो देशलाई बचाउनको लागि जुन किसिमको आज एउटा विशेष जमघट, विशेष प्रस्तुति खेमसुङ सेन्चुरी लोक संस्कृतिलाई बचाउनको लागि ऋषि धमलाले जस्तो सुकै कदम चाल्न पनि तयार छ, तपाईँलाई साथ दिन तयार छ। आज म धेरै खुसी छु, खेमसुङ छिरिङजीले मलाई बोलाएर यो अवसर दिनुभयो र उहाँ जस्तो एउटा सुपर स्टार भन्छु म नेपालको लोक भाकामा, लोक संस्कृतिमा तपाईँको जुन किसिमको एउटा अभियान छ त्यो अभियानमा हामी सबै साथ दिन तयार छौँ भन्दै आगामी दिनमा नेपालको लोक भाका र लोक संस्कृतिलाई बचाउनको लागि हामी सबैले एउटा सङ्कल्प गरौँ, दृढ इच्छा शक्ति लिएर अगाडि बढौँ र नेपालका हरेक तह र तब्कालाई हामीले एकीकृत बनाऊँ र नेपाललाई आज राष्ट्रियताको कुरा हामीले गरिरहँदाखेरि नेपाललाई चिनाउने, नेपाली जनताको मनमा बस्नको लागि लोक भाकाले नेपालको राष्ट्रियतालाई एकदम बलियो बनाएको छ।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
पूजा गर्दै गर्नुहोस् है, तपाईँ चाहिँ पूजा कन्टिन्यू। रेडी? रेडी?
अहिले के छ, वाइट छ होइन?
वाइट मिट सबै छ, त्यसबाट मिट छ दुईवटा। कोही राजी
एउटा थर्मल लिएर दुइटा यहाँ
ल पत्रकार साथीहरूले गायकले भन्नुभएको, सर्जकले भन्नुभएको अब गीतहरू चाहिँ अलिकति नखिचिदिनुहोस् है त। अनि पछि फेरि अलिक पछि इन्टरभ्यू लिन मिल्छ, त्यो चाहिँ गर्नु है त।
हजुर हजुर।
आउन सक्छु पाँच रात र पर्दा छ नहेर त्यसरी माया सर्दा।
आजको लागि पर्दाको लागि।
नहेर त्यसरी माया सर्दा ए आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ। ए नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
यता जाओस्।
हे गाउँघरमा फुर्केकी चेली कसैले कोही भन्छन् जुनेली झ्यालमा पर्दा छ। फुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
आयुषले पहिलोचोटि सुने हो कि गीत? यहीँ आएर सुनेको? कति छिटो टिपेको त? तपाईँभन्दा छिटो टिप्ने भयो? तपाईँले भन्दा छिटो टिपेको आयुषले? मनपर्छ आयुष? हो? कहिले हुन्छ त आयुष जस्तो छोरी तपाईँको?
मेरो बिहे नै भएको छैन अब।
ए त्यही त, कहिले हुन्छ त?
कहिले हो कहिले हो।
ल ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। खेम सर ल।
पछाडिको त्यो सामानहरू त निकाल्नु पर्ने भयो नि त। ए लौ न भयो बाबु, उता पछाडिको सामानहरू निकाल्नु सबै ल्याउ त। र एउटा यहाँ माथिको छ, अनि एउटा यता टाइट सर र मास्टर जाम, अनि फेरि उहाँहरू उठ्नुहुन्छ नि त। खेमी आऊ न। ल ल ल ल जाम त ल।
यता बस्ने हो अलिकति, यता लाग्छ यता आउँदा यता सबैजना।
दाइ आउनुहोस् त एकछिन।
हाम्रो यस कार्यक्रममा आदरणीय वरिष्ठ पत्रकार
नाच्नु मैले सुनिराख्नुहोस् है।
यो शुभकामना।
प्रकाश सर नाच्ने चिनिराख्नुहोस् है धमला सर। छोटो मिठो
नचाउनु बनाएर दाइ, दाइलाई नचाउनु
डान्सिङ विथ स्टारमा त होइन त नि, डान्सिङ विथ स्टार होइन त, त्यही त भने आज पनि
त्यहाँ त पुरै त्यही भनेको डान्सिङ। त्यसमा चाहिँ लोकदोहोरी नाचेनन् बुढा, आज नाच्नु। ऊ त बुढा त थियो अरे नि त, 25 पर्दामै थियो अरे नि त।
होइन, यो वर्ष नाचेन
आउट आफै आउट भयो अरे बुढा आफै।
होइन,
म त लाज भयो भनेर पढाएर।
लाल भइहाल्छ नि, गर्नु पऱ्यो नि त।
ल एकछिन कोही पनि नबोलिदिनु ल।
त्यही भएर होइन भने खाइको पनि भन्नुभयो नि, कोही चल्दैन, मैले कोही तपाईँ विरोध त कति भयो? दिँदैन है। म त जस्तो बोले नि सिधै टाटेर त्यही हालिदिन्थेँ, त्यही हाल्दै दिँदैन म त।
खाना खान्छ नि एकछिन कृपया कोही मोबाइल सोबाइल कसैले नबजाउनु, एकछिन नबोलिदिनु है।
के त मलाई के भयो त?
एकछिन कोही नबोल्दैन त प्लिज। आज नेपाल र नेपालीको लागि एउटा गौरवको दिन हो। खेम सेन्चुरी नेपालको लोक भाका, लोक संस्कृति र लोकदोहोरीको एउटा सफल, कुशल र लोकप्रिय कलाकार र माया सुमन थापा मगर उहाँहरू दुवैको एउटा गीत छ। यो गीतले नेपालको लोक संस्कृतिलाई एकदम संरक्षण गर्छ, लोक भाकालाई बचाउँछ र पछिल्लो समय युवा पुस्ता मात्रै होइन, नेपाली जनताको मन र मस्तिष्कमा बस्न सफल भएको लोक संस्कृति, लोक भाका र लोकदोहोरीले हामी सबै नेपालीको प्रतिनिधित्व गरेको छ। त्यसैले आजको दिन म यहाँहरू सबैलाई लोक संस्कृति बचाउनको लागि, लोक भाकालाई संरक्षण गर्नको लागि आउनुभएका सबै कलाकारहरूलाई म अभिनन्दन गर्न चाहन्छु। आज यहाँ नेपालको कला क्षेत्रको एउटा विशेष जमघट छ। यो जमघटले नै नेपालमा लोक भाका, लोक संस्कृति अब यति मौलायो, यति मौलायो, हरेक नेपाली जनताको नसा भइसक्यो। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, लोक भाका र लोक दोहोरी बिना मान्छे अब बाँच्न सक्दैन। त्यसैले अहिलेको अवस्थामा हाम्रो देशलाई बचाउनको लागि जुन किसिमको आज एउटा विशेष जमघट, विशेष प्रस्तुति, खेम सेन्चुरीजीको एउटा जुन अथक प्रयास छ, यसलाई हामी सबैले ताली बजाएर अभिनन्दन गरौँ। र अब गीतको बोली छ, झ्यालमा पर्दा छ। खेम सेन्चुरीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। झ्यालमा पर्दा छ, खेम सेन्चुरी र सुमन थापा मगरलाई तपाईँ सबैले ताली बजाएर अभिनन्दन।
अब।
अरू के भन्नुहोस् त? अब नेपाली मिडियाको बारेमा दुई शब्द भन्न चाहन्छु। यहाँ लोक भाका, लोक संस्कृतिका धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण जमघट नेपाली कला क्षेत्रमा तपाईँ एकै ठाउँमा एउटै आँगनमा अटाउनु भएको छ। त्यसले गर्दा तपाईँहरूको जुन किसिमको एकताले अझ लोक भाका, लोक संस्कृति, लोकदोहोरीलाई चाहिँ मजबुत बनाएको छ, बलियो बनाएको छ, सशक्त र प्रभावकारी बनाएको छ। खेम सेन्चुरीजीको जुन किसिमको यो एउटा अभियान छ, यसमा हामी सबै नेपालीको साथ छ, नेपाली सञ्चार जगतको साथ छ। उहाँलाई चाहिँ हामी सबैले सहयोग र समर्थन गर्छौँ। आगामी दिनमा नेपालको लोक भाका, लोक संस्कृतिको लागि हामी सबै सञ्चारकर्मी तपाईँको साथमा रहनेछौँ। सबै सञ्चारकर्मी, देशभरिका सञ्चारकर्मीले लोक भाका, लोक संस्कृतिको पक्षमा वकालत गर्नेछन्, बहस गर्नेछन् र लोकदोहोरीलाई राष्ट्रव्यापी रूपमा होइन अन्तर्राष्ट्रियकरण गर्नको लागि हामी सबै नेपाली।
नेपाली संचार जगत अब प्रत्येक दिन तपाईहरुको साथमा रहनेछ। ऋषि धमला बिहान रेडियोमा बोल्दाखेरि लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा र बेलुका टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम बोल्दाखेरि पनि तपाईहरुको बारेमा बोल्नेछ। लोक संस्कृतिलाई बचाउनको लागि ऋषि धमलाले जस्तो सुकै कदम चाल्न पनि तयार छ, तपाईहरुलाई साथ दिन तयार छ। आज म धेरै खुसी छु, खेमसुन चिरीजीले मलाई बोलाएर यो अवसर दिनुभयो र उहाँ जस्तो एउटा सुपर स्टार भन्छु म नेपालको लोक भाकामा, लोक संस्कृतिमा तपाईँको जुन किसिमको एउटा अभियान छ त्यो अभियानमा हामी सबै साथ दिन तयार छौँ भन्दै आगामी दिनमा नेपालको लोक भाका र लोक संस्कृतिलाई बचाउनको लागि हामी सबैले एउटा सङ्कल्प गरौँ, दृढ इच्छा शक्ति लिएर अगाडि बढौँ र नेपालका हरेक तह र तब्कालाई हामीले एकीकृत बनाऊँ र नेपाललाई आज राष्ट्रियताको कुरा हामीले गरिरहँदाखेरि नेपाललाई चिनाउने, नेपाली जनताको मनमा बस्नको लागि लोक भाकाले नेपालको राष्ट्रियतालाई एकदम बलियो बनाएको छ। नेपालको राष्ट्रियतामा एउटा साँच्चीकै भने अक्सिजन थपेको छ, एउटा मजबुत बनाएको छ। त्यसैले नेपालको राष्ट्रियताको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि लोक दोहोरीको जतिको माया छ नि, प्रेम कलाकारहरूको अरू कसैको पनि छैन राष्ट्रियताप्रति। तपाईँहरूको जुन माया छ त्यसलाई हामी अगाडि बढाउनको लागि कुनै कसर बाँकी राख्ने छैनौँ। हामी सबै मिलौँ, सबै एक हौँ र नेपाली संस्कृतिको जय गरौँ। जय नेपाली संस्कृति, जय नेपाली लोकगीत, जय नेपाली लोकगीत।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रयाश मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
प्रयाश मिडिया।